दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजावादीहरूको एउटा गोप्य बैठक भक्तपुरमा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सबै राजावादीहरू भन्नासाथ सडकमा आउने जनता सबै त सम्भव भएन नै। लगभग राजावादी आन्दोलनको नेतृत्व गर्ने केही निश्चित व्यक्तिहरू गम्भीर छलफलमा बसेको जानकारी प्राप्त भयो। त राज संस्था कसरी पुनर्स्थापना गर्ने, नारायणहिटीमा राजालाई कसरी प्रवेश गराउने, यो विषयमा राजावादीहरू बीचमा निकै गहन छलफल भएको सूत्रले जनाएको छ। दर्शकवृन्द, यता सिंहदरबारमा मन्त्री परिषदको बैठक पनि बस्यो। मन्त्री परिषदको बैठकले के के निर्णय गर्यो त्यो सार्वजनिक हुँदै जाला। र मन्त्री परिषदको बैठक बस्नुभन्दा पहिले श्री तीन महाराजहरूको बैठक पनि बस्यो। श्री तीन महाराज भन्नाले मैले अहिलेका यो गणतन्त्रलाई बदनाम गराउने, यो गणतन्त्रलाई यो जोखिममा पुर्याउने दुष्ट शासकहरू वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्रीहरू दुईजना शेरबहादुर देउवा र प्रचण्ड, यी तीनजना शासकहरूकै कारणबाट गणतन्त्र जोखिममा परेको छ। गणतन्त्रलाई आफू अनुकूलको तन्त्र बनाउँदै यो गणतन्त्रलाई यति राम्रो व्यवस्थालाई विकृत तन्त्रको रूपमा रूपान्तरित गर्दै, भ्रष्ट तन्त्रको रूपमा रूपान्तरित गर्दै, लुटेरा तन्त्रको रूपमा रूपान्तरित गर्दै, बिचौलियाहरूबाट निर्देशित तन्त्रको रूपमा यसलाई विकसित गराउँदै लगेपछि राजावादीहरूको मनोबल बढेको छ। अब यो गणतन्त्रप्रति जनतामा वितृष्णा पैदा भयो, यसलाई अब हटाउने बेला यही हो। राजावादीहरूमा यो खालको सोच पलाएको छ। राजावादीको आन्दोलनलाई अगाडि बढाउन यति राम्रो मलजल गरिदिएका छन् यिनै तीनजना अकर्मण्यताधारी नेताहरूले कि अरूको कुरा सुन्दै सुन्दैनन्। यिनीहरूले सुझाव कसैको सुन्दै सुन्दैनन्। दर्शकवृन्द, मैले बारम्बार चिच्याइरहेको छु, भनिरहेको छु, मैले मात्र होइन धेरै कोणबाट आवाज उठिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले यही कुरो उठाइरहेका छन्। यी तीन दलका श्री तीन महाराजहरूले गणतन्त्रलाई बिगारे, यो गणतन्त्रबाट अब जनताका समस्या समाधान हुँदैनन्। स्पष्ट शब्दमा विप्लवले बोल्नु भएको छ। अहिलेका जति पनि विकृतिहरू थुप्रिएका छन्, यी विकृतिहरू यिनै तीनजना नेताहरूले थुपारेको विकृति हो, विप्लवको स्पष्ट भनाइ छ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले यस्तै अभिव्यक्ति दिनुभएको छ। मैले दर्शकवृन्द यसअघिका भिडियोहरूमा पनि चर्चा गरेको छु। मोहन वैद्य किरणले पनि अहिलेका यी आफूलाई गणतन्त्रवादी भन्ने नेताहरू राजाभन्दा कुनै मानेमा पनि अलि कम सामन्तवादी छन् भन्ने ठाउँ छैन। राजामा देखिएको सामन्तवादी चिन्तन र यी नेताहरूमा देखिएको सामन्तवादी चिन्तनमा के भिन्नता छ? मोहन वैद्य किरणले यस्तो प्रश्न गर्नुभएको मैले उहाँकै आवाजमा पनि दर्शकवृन्दहरूलाई सुनाइसकेको छु। अहिले अझ अगाडि बढेर सुन्ने हो भने स्वयं प्रचण्ड पूर्व प्रधानमन्त्री, उहाँले संसदको रोस्ट्रममै उभिएर बोलेको शब्द, राजालाई जतिसुकै गाली गरे पनि, राजाको अभिव्यक्तिको जतिसुकै विरोध गरे पनि अहिलेको वस्तुस्थिति के छ, अहिलेको यथास्थिति के हो, के कारणले यो व्यवस्थाप्रति जनतामा वितृष्णा पैदा भयो, त्यो सबै कुरा प्रचण्डले पनि स्वीकार गर्नुभएको छ। प्रचण्डकै भनाइबाट पनि बुझ्न सकिन्छ। उहाँले बारम्बार बोल्नु भएको छ, एकपटक मात्र होइन। अझ उहाँले त माओवादीको अभियानको नाममा विभिन्न जिल्लाको भ्रमण गरेर आउनुभयो। जिल्लामा जनताको मनस्थिति के छ, जनताले के बुझिरहेका छन्, जनताले अहिलेको यो तीन नेताको तन्त्रलाई कसरी बुझिरहेका छन्, यो तन्त्रप्रतिको जनताको दृष्टिकोण के छ, यो विषयमा पनि प्रचण्डले पटक पटक बोलिसक्नु भएको छ। उहाँले राम्रोसँग बुझ्नु भएको छ कि जनता अहिले सन्तुष्ट छैनन्, जनतामा असन्तुष्टि व्यापक छ, यो बोल्नु भएको छ। तर उहाँले एउटा कुरा के स्वीकार गर्नुभएको छैन प्रचण्डले भनेपछि यो सबै असन्तुष्टि अहिलेका शेरबहादुर र केपी ओलीको कारणले गर्दाखेरि भइराखेको छ भन्नुहुन्छ। समयमा स्वीकार गर्नुपर्ने हो यो। हामीले भन्नाले नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट थिचिएका, लुटिएका, मिचिएका, पिल्सिएका सबै नेपाली जनताले भन्दै आएका थियौँ त काङ्ग्रेस र एमाले देश बिगारे। नेकपा माओवादीले जुन बेला सशस्त्र युद्ध गरिरहेको थियो, जङ्गलमा बास थियो भनिन्थ्यो त्यो बेला, तर गाउँ गाउँका जनताका घर घरमा थियो माओवादीको बास त्यो बेला। त्यो बेला गाउँ गाउँमा लुच्चा लफङ्गा फटा लुटेरा घुसखोरीहरूको बासै थिएन, भागाभाग थियो। माओवादीको कारणले गर्दा गाउँ गाउँमा केवल सर्वसाधारण जनता मात्र, सोझा जनताहरू मात्र बस्थे, जो जनताले आफ्नो छाक काटेर माओवादीका लडाकुहरूलाई खुवाउने गर्थे। त्यो बिर्सिए अहिले प्रचण्डले। प्रचण्डको मानसपटलमा छैन। शान्ति प्रक्रियामा आउँदै गर्दा मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द, प्रचण्डले अरूको कुरो सुन्दै सुन्नु भएन। उहाँलाई बारम्बार भनियो, खबरदार प्रचण्डजी माओवादीलाई एमालेकरण नगर्नुहोला, खबरदार प्रचण्डजी माओवादीलाई काङ्ग्रेसीकरण नगर्नुहोला। तर त्यही बाटोमा लाग्नुभयो उहाँ। माओवादी कित्तालाई स्वाट्टै एमालेकरण गर्नुभयो, काङ्ग्रेसीकरण गर्नुभयो, जुन कारणले गर्दाखेरि माओवादी टुक्रा टुक्रामा विभाजित भयो। एउटा कित्ता अझै पनि प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमालेको पुच्छर नसमात्ने हो भने बैतरणी पार गर्न सकिँदैन भन्ने दिमागमा पालिराख्नु भएको छ। यही सोचबाट अगाडि बढिराख्नु भएको छ उहाँ। आजै भइरहेका पटक पटकका बैठक केपी ओली र प्रचण्डका अभिव्यक्तिहरू समान किसिमका अभिव्यक्तिहरू आइरहेका छन्। यसैबाट पनि प्रष्ट हुन्छ किन बोलिँदैन बोल्नुपर्ने कुरा। सहकारीका बचतकर्ता नेपाली नागरिकहरूको बचत रकम फिर्ता कसरी गराउने, यो विषयमा मन्त्री परिषदले के निर्णय गर्यो, के छ योजना? नेपाली जनता सहकारी सञ्चालकहरूबाट लुटिएका छन्, उनीहरूलाई न्याय कसरी दिने? बल्ल आज आएर सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोग गठन गर्ने भनेर अलि तातो पस्यो प्रचण्ड र केपी शर्मा ओलीको। उहाँहरूलाई यति लामो समय 2 दशक बित्न लागिसक्यो शान्ति प्रक्रियामा माओवादी आएको, 2 दशकसम्म पनि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने र युद्धकालीन द्वन्द्वका घटनाहरूलाई साम्य पार्ने, पीडितहरूलाई न्याय दिने, पीडकहरूलाई दण्ड दिने, त्यसतर्फ पटक्कै पनि एकले अर्कालाई सहयोग गर्ने र त्यसअनुसार अगाडि बढ्नेतर्फ गएनन्। अहिले जसै राजावादीहरू सलबलाउन थाले, राज संस्था पुनर्स्थापनाको एजेन्डाले अलि जोड पक्रन थाल्यो, जनता त्यसैमा लामबद्ध हुन थाले, लाखौंको सङ्ख्यामा सडकमा जुलुस निस्किन थाल्यो, अनि बल्ल यी श्री तीन महाराजहरूमा अलिकति केही हडबडी पैदा भएको छ। सलबलाएका छन् यिनीहरू, आत्तिएका छन् यिनीहरू, छटपटाइरहेका छन् यिनीहरू। त्यसैको अभिव्यक्ति हो। कहिले बालुवाटारमा बैठक चलिरहेको छ, कहिले सानेपामा बैठक चलिरहेको छ, कहिले पेरिस डाँडामा बैठक चलिरहेको छ, त कहिले सिंहदरबारमा बैठक चलिरहेको छ। जतिसुकै यी बैठकहरू चले पनि यी बैठकहरूप्रति जनताको ध्यान त्यति साह्रो जान छोड्यो। अब किन होला, यो बुझ्न जरुरी छ। मन्त्रालयका सचिवहरूले अहिलेका मन्त्रीहरूलाई टेर्न छोडिसके, मन्त्रीहरूका आदेश पालन गर्न छोडिसके सचिवहरूले, सुरक्षा निकायहरूले अहिलेको सरकारलाई असहयोग गर्न सुरु गरिसके। यदि राजावादीहरूको जुलुस चैत 15 गते विशाल अनियन्त्रित हुन पुग्यो भने त्यो जुलुसलाई के गर्ने? सेना लगाएर दमन गर्ने त्यो सम्भावना छ। सेना जनतामाथि दमन गर्न उत्रिन्छ। कहिले पनि नेपालको इतिहासमा सेनाले जनतामाथि दमन गरेको घटना छैन। सेनाले जनतामाथि बन्दुक चलाउँदैन, यो बुझेको कुरा हो, प्रष्ट भएको कुरो। सैनिक नेतृत्वले बारम्बार यो कुरालाई स्पष्टीकरण दिँदै आएको छ। जनतामाथि सेनाले बन्दुक चलाउँदैन। जनतामाथि यदि दमन हुन थाल्यो भने नेपाली सेनाले टुल्लु टुल्लु हेरेर पनि बस्दैन। यो सैनिक नेतृत्वले बोलेको कुरो हो। त्यसकारण सरकारले जनतामाथि दमन गरेर शासन गर्छु र सेना सडकमा ल्याएर जनतामाथि दमन गर्छु भन्ने सोचाइ नबनाउनु सबभन्दा उत्तम हुन्छ। अहिले त्यसकारण मैले पटक पटक भन्ने गरेको छु दर्शकवृन्द कि अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले सहमतिको बाटो के हो, केमा छ असन्तुष्टि, अहिले जनतामा असन्तुष्टि किन विकसित भयो, किन यो गणतन्त्रलाई तीन नेताको तन्त्रमा रूपान्तरित गरियो, यो तीन नेताको तन्त्रबाट जनताको तन्त्र यसलाई कसरी बनाउने, संविधानले निर्देशित गरेका जनताका अधिकारहरू कसरी प्रत्याभूत गराउने। मैले पटक पटक भनेको छु, संविधानको प्रस्तावना कि संशोधन गर कि त्यसलाई कार्यान्वयन गर। गन्तव्य समाजवाद कार्यान्वयन गर्न सकिँदैन भने त्यो संविधानको प्रस्तावनालाई अहिले त 2/3 बहुमत छ नि त सरकारसँग, संशोधन गरिदिए हुन्छ, 2/3ले संशोधन गर्न सकिन्छ। किन राखिराख्ने त त्यो प्रावधानलाई? जनताका छोराछोरीलाई शिक्षा निशुल्क दिन सकिँदैन, त्यो प्रावधान संविधानमा किन राख्ने? मौलिक हक पूर्ण प्रेस स्वतन्त्रता यदि दिन सकिँदैन भने त्यो प्रावधान संविधानमा किन राख्ने? स्वास्थ्य उपचार निशुल्क जनतालाई गराउन सकिँदैन, रोजगारी जनताका छोराछोरीलाई दिन सकिँदैन र आवासको व्यवस्था जनतालाई दिन सकिँदैन भने संविधानमा त्यो व्यवस्था किन गर्ने? संशोधन गरिदिउँ, 2/3 बहुमत छ, तपाईहरुले जे गरे पनि हुन्छ। जनतालाई थप असन्तुष्ट बनाउनुहोस्। अझै पनि घटनाक्रमहरू हिजोदेखि चर्चा अर्को सुरु भइरहेछ कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत तलब खान पाइरहेका छैनन्। 4-5 हजारको सङ्ख्यामा छन् काठमाडौँ महानगरपालिकामा। ती कर्मचारीहरूले सरकारको अकर्मण्यताको कारणबाट तलब खान पाइरहेका छैनन्। एउटा कार्यकारी प्रमुखलाई भ्रष्टाचारको अभियोग लगाएर मेयरले निष्कासन गरिसकेपछि त्यही अधिकृतलाई फेरि हाजिर हुन जाऊ भनेर महानगरमा फिर्ता पठाइदिएपछि महानगरले त्यसलाई हाजिर गराउनुको औचित्य के रह्यो? त्यसलाई फिर्ता गराइसकेपछि सरकारले सहयोगीको भूमिकामा आफूलाई प्रस्तुत गर्नु पर्दैन। थप आन्दोलित गराउने, आगोमा घिउ थप्न खोज्ने। अहिले एकातिर राजा आऊ देश बचाउको सङ्ख्या बढिरहेको छ। के कारणले बढ्यो? रवि लामिछानेमाथि लागेको मुद्दा प्रतिशोधपूर्ण भयो, राजनीतिक प्रतिशोध भयो भनेर सडक तात्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू सडकमा उत्रिए, हजारौंको सङ्ख्यामा उत्रिए, पोखरामा उत्रिए, बुटोलमा उत्रिए, चितवनमा उत्रिए, वीरगञ्जमा उत्रिए, काठमाडौँमै उत्रिए, तर सुनेन सरकारले। कानमा ठेटी हालेरै बस्यो, आँखामा पट्टी लगाएरै बस्यो सरकार, सुनेन आवाज। सहकारी ठगी गरेको कुनै प्रमाण छैन। 4वटा जिल्ला अदालत र 3वटा उच्च अदालतमा मुद्दा चलिरहेका छन् अहिले। त्यता पनि असन्तुष्ट बनाइरहेको छ, त्यसलाई पनि सडकमा उतार्दैछ। रवि लामिछानेको पक्षमा रवि लामिछानेमाथि अन्याय भयो भनेर नारा लगाउनेहरूको आवाज सुन्दै नसुनेपछि उनीहरूको आवाज सुन्ने ठाउँतिर त जाने भयो नि त। उनीहरूलाई पनि उतैतिर घचेट्न खोजियो। बालेनका मतदाताहरू 68,000 मतदाता हुन् बालेनका, ती सबैमा एक किसिमको आक्रोश पैदा भइरहेको छ। बालेनको विरुद्ध जो असहयोग आन्दोलन सरकारले सञ्चालन गरिरहेको छ, यसले आम काठमाडौँवासीहरूमा आक्रोश पैदा गराउनु त स्वाभाविक हो। बालेनका मतदाताहरूमा अहिलेको सरकारप्रति किन आक्रोश नबढ्ने? बढेको छ। यी काठमाडौँवासी जनतालाई सरकारले कतातिर धकेल्न खोज्दैछ? गणतन्त्र विरुद्ध जाग, गणतन्त्र विरुद्ध लाग, गणतन्त्रलाई फाल। त्यसकारण दर्शकवृन्द, सरकारको खेल यही हो। होइन, गणतन्त्रलाई अलिकति लोकप्रिय बनाऊ, गणतन्त्रलाई जनताको तन्त्रको रूपमा विकसित गरौँ, गणतन्त्रबाटै हो जनताका समस्याहरू समाधान हुन सक्ने भन्ने कुरा जनतालाई विश्वास दिलाउँ। यदि यो सोच अहिलेका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूमा हुने हो भने समस्या कहाँनिर छ यिनीहरूलाई जनताका समस्या समाधान गर्न? राजाले त रोकेका छैनन्, राजावादीहरूले रोकेका छैनन्, अरू कुनै विदेशी शक्तिले यिनीहरूलाई रोकेको छ भने त्यो खुलासा गरिदिए हुन्छ। कुन विदेशी शक्तिले रोक्यो? जनताका आवश्यकता के हुन्, देशको आवश्यकता के हो, त्यसतर्फ पटक्कै पनि ध्यान पुगेको छैन। उनीहरूले नबुझेको होइन, बुझेका छन्। बुझेका छन् भन्ने कुरा किन ठोकुवा गर्न सकिन्छ भने दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका बेला केपी शर्मा ओलीले जे जे आश्वासन बाँड्नु भएको थियो, जे जे सपनाहरू जनतालाई देखाउनु भएको थियो, भान्सा भान्सामा ग्यास पाइप पुर्याउने, काठमाडौँसम्म रेल ल्याउने, इन्डियाबाट पनि रेल, चाइनाबाट पनि रेल, कहाँ कहाँ जाने बेला रेल चढ्ने हौ भनेर केपी ओलीले विभिन्न ठाउँ भाषण गरेका भिडियोहरू अहिले पनि भाइरल छन्, तर व्यङ्ग्य गरिरहेका छन् ती भिडियोहरूले। केपी ओलीलाई उडाइरहेका छन्। कहाँ गए तिम्रा थोत्रा आश्वासन? पानी जहाजका सपना बाँड्यौ, तर कतैबाट कुनै किसिमको आश्वासन पुरा गर्नतर्फ राजनीतिक दलका कुनै पनि पार्टीका नेताहरूको ध्यान पुगिरहेको छैन। केवल सबैको ध्यान के पुगिरहेको छ भने राजावादीहरूलाई सलबलाउन नदिनको निम्ति के गर्ने, जे गर्न खोजिएको त्यो पनि गर्न सकिरहेको छैनन्। गणतन्त्रवादीहरूलाई एक ढिक्का बनाउन खोजेका थिए, त्यो पनि सफल भएनन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेसले शेरबहादुर देउवालाई गणतन्त्रवादीहरूको मोर्चा बनाउने जो प्रचण्ड र केपी ओलीको प्रयास हो, त्यो प्रयासमा सहभागी हुन दिएनन्। नेपाली काङ्ग्रेस अलग भयो। वाम कित्तासँग गणतान्त्रिक मोर्चा बनाउन पनि नेपाली काङ्ग्रेसको बैठकले, कार्य सम्पादन समितिको बैठक हिजो बसेको थियो, त्यो बैठकले शेरबहादुर देउवालाई अनुमति दिएन। यसले पनि स्पष्ट हुन्छ कि गणतन्त्रवादी भनाउँदा श्री तीन महाराजहरू एक ढिक्का छैनन्। अहिले राजसंस्था पुनर्स्थापनाको जो अभियान चलिरहेको छ, यो अभियानको विरुद्धमा यी श्री तीन महाराजहरू एक ढिक्का छैनन् भन्ने कुरा यसले पनि स्पष्ट गरिरहेको छ। अर्कोतिर राष्ट्र, राष्ट्रियता र नागरिक बचाउ अभियानका नायक दुर्गा प्रसाई एकाएक दिल्ली पुगे। 2 दिन अगाडि मात्रै उनी दिल्लीबाट फर्केका छन्। दिल्लीबाट फर्के लगत्तै उनी सक्रिय भइरहेका छन्। फेरि उनले केपी ओलीले के बोल्छन् त्यसको खण्डन गर्छन्, शेरबहादुर देउवाले के बोल्छन् त्यसको खण्डन गर्छन्, प्रचण्डले के बोल्छन् त्यसको खण्डन गर्छन्। यी तिनैजना नेताहरूलाई हायल कायल बनाइरहेका छन् एक्लै। सबै राजावादीहरू पनि यिनीसँग सङ्गठित भइरहेका छन्। मैले सुरुमा अघि चर्चा गरेँ कि राजावादीहरूको गोप्य बैठक भक्तपुरमा बस्यो भनेर जो चर्चा गरेँ मैले, त्यो बैठकको नेतृत्व दुर्गा प्रसाईले नै गरेका छन्। तर उनी आफूलाई नेता मानिरहेका छैनन्। फेरि म नेता होइन, तपाईँहरूले नै गर्नुहोस् नेतृत्व, तपाईँहरू नै हो नेता। यसरी राजावादीहरूलाई सङ्गठित गर्ने अभियानमा उत्साहजनक रूपमा दुर्गा प्रसाई उत्रिएका छन्। हात हातमा खुकुरी लिएर चैत 15 गते काठमाडौँको तिनकुने, भक्तपुरदेखि अलिकति यताको तिनकुनेमा उपस्थित हौ भनेर उनले आह्वान गरिरहेका छन्। बारम्बार प्रचार माध्यमहरूबाट पनि उनले आह्वान गरिरहेछन्, अन्तर्वार्ताहरू मार्फत पनि आह्वान गरिरहेका छन्। हर तरहले उनको प्रचार यसरी गइरहेको छ कि समाजवादी मोर्चाको तर्फबाट प्रचण्डजी, माधव नेपालजी लगायतका पार्टीहरूको तर्फबाट पनि सोही दिन जनप्रदर्शन गर्ने कार्यक्रम निर्धारण गरिएको छ। त्यो दिन टक्कर हुने पक्का छ। राजावादीहरूको प्रदर्शन बृहत हुन्छ कि समाजवादीहरूको प्रदर्शन बृहत हुन्छ, यो परीक्षण त्यही दिन जनताले गरिदिनेछन्। तर मुख्य कुरा के हो भनेपछि समाजवादी मोर्चा भने पनि अहिलेका श्री तीन महाराजहरूको कित्ताका पात्रहरू हुन्। यी पात्रहरूकै कारणबाट नेपाली जनतामा वितृष्णा पैदा भएको छ। यिनै पात्रहरूको गलत क्रियाकलापहरूले गर्दा गणतन्त्रप्रति जनतामा वितृष्णा पैदा भइरहेको छ। गणतन्त्रलाई यी तीनजना नेताहरूको तन्त्र हो भन्ने भाष्य जनतामा स्थापित भइसकेको छ। त्यसले गर्दा यसको विकल्प जनताले खोज्न सुरु गरिरहेका छन्। विकल्प के हो? विकल्प भेटिएको छैन जनताको लागि, खोज्दैछन् जनताले। विकल्प यही हो भनेर जसले दिन सक्छ त्यसैको पछि जनता लाग्नेछन्। यही कुरामा आफूलाई गणतन्त्रवादी भन्ने श्री तीन महाराज नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।